हुनु पऱ्यो सिभीको है। सिभीको डिटेल भइसकेपछि नर्मल्ली अब टाइटलबाट स्टार्ट गर्नु पऱ्यो। सिभी, यसको फुल फर्म के हो? करिकुलम। ल, त्यसपछि हामीले यसको तल एउटा लाइनिङ चाहियो, हामी यहाँबाट राख्न सक्छौँ बटम बोर्डर भनेर, बोर्डर आयो। त्यसपछि अब तल लेख्नु छ हामीले, यहाँ माउसलाई यहाँ क्लिक गर्ने, अनि यहाँ गइसकेपछि हामी यहाँनिर पनि लेख्न सक्छौँ, यहाँ पनि लेख्न सक्छौँ है। यो सेन्टरमा चाहिँ यसलाई इन्टर गरेँ, इन्टर गरेँ, तल आयो। त्यसपछि फेरि मैले यसलाई लेफ्ट एलाइन गरेँ, लेफ्ट साइडमा गयो, अनि एमआर हुन्छ मिस्टर। सबै क्यापिटलमा लेख्नलाई मैले क्याप्स लक थिचेँ, टिएपिई तपेस, तपेस के बिआई बिष्ट। अब यो चाहिँ योभन्दा अलिक सानो बनाउनु पऱ्यो, सेलेक्ट गर्ने, अनि यहाँ फन्ट साइज घटाउने, 14 जति राखेँ मैले, ठिक छ। त्यसपछि यसलाई अब यहाँ तलतिर चाहिँ म नम्बर राख्छु 9865, 10वटा पुगाउनु पर्छ जसरी पनि। ल, यति पुगिसकेपछि अब यहाँभन्दा तल हामी के लेख्छौँ त, यसको अगाडि कन्ट्याक्ट नम्बर भनेर थपेँ मैले, CONTACT। यति भइसकेपछि तल हामी के राख्छौँ, OBJCTABJT। अब यसलाई क्यापिटलमा पनि लेख्न सक्छौँ फुल, अनि जसरी लेख्नु पनि भयो। अब यसलाई ठुलो बनाउनु पऱ्यो, यहाँबाट फेरि फन्ट साइज बढाउने, कत्रो राख्ने 24 राखौँ, अनि बोल्ड गर्नु छ बोल्ड, अन्डरलाइन दिनु छ अन्डरलाइन भयो। अनि अब्जेक्टिभमा चाहिँ मसँग एउटा अर्को सिभीको फर्मेट छ, म त्यहाँबाट कपी गरेर ल्याउँछु। अब त्यसलाई यहाँ पेस्ट गर्छौँ, भयो। यसको फन्ट साइज हामी अलिकति ठुलो बनाउन सक्छौँ, अहिले कति छ 11 छ, म यसलाई 14 जति बनाउँछु। ल, अब यसमा के छ त, with my past working experience के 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 भन्ने छ यहाँ एउटा है। पछि हामीसँग छ पर्सनल डिटेल, यसलाई पनि हामी फेरि यहाँभन्दा अगाडि हामीले पढे जस्तै यसलाई के गरेको थियौँ हामीले, यसलाई फर्मेट पेन्टिङ गरेको थियौँ नि। अब यही साइजमा हामी यहाँ तल ल्याउन सक्छौँ है। म अहिले सिधा यहाँ गएँ, PERS personal details भयो। अब यसलाई चाहिँ मैले के गर्नु परिरहेछ, फन्ट साइज बढाउनुपर्छ, अनि बोल्ड गर्नुपर्छ, अन्डरलाइन दिनुपर्छ होइन। यति धेरै काम एकैचोटि गर्नलाई मैले के गर्न सक्छु, यहाँ फर्मेट पेन्टिङमा जाने, अनि यसलाई सर र फर्मेट पहिला यसरी पेन्ट गर्ने, सरी के गर्ने, यसलाई सेलेक्ट गर्ने पहिला, अनि त्यसपछि फर्मेट पेन्टरमा जाने, अनि यो चिज चाहिँ फर्मेट पेन्टरमा आउँछ। अब कसलाई एप्लाई गर्ने त्यहाँ जाने, जस्तै हामी यसलाई एप्लाई गर्नु चाहिँ यहाँ जान्छौँ, अलरेडी डाइरेक्ट आयो आफ्नै उमा। अब यति भइसकेपछि पर्सनल डिटेलमा के आउन सक्छ त सुरुमा, अब फेरि हामीलाई अब यो क्लियर फर्मेटिङ गर्नु छ है। अब यो के छ त, माथिको उमा आइरहेको छ नि क्लियर फर्मेटिङको लागि, यहाँबाट जाने फेरि, अनि क्लियर फर्मेटिङ त भयो, फन्ट साइज पनि घट्यो, फन्ट साइज बढाउँछौँ 14। ल यहाँ नै हामी नेम अगाडि आइसकेको छ। अब यहाँ प्यारेन्ट्स नेम है, PARENTS parents name, parents name भन्दा नि फादर्स नेम भनेर लेखौँ है। ल फादर नेम भयो खडक बिष्ट, अनि मदर्स मदर नेम हो हाम्रो, date of birth पनि भयो। त्यसपछि अब नागरिकता नम्बर छ भने नेसनल के अरे नागरिकता नम्बर पनि राख्न सक्छौँ हामी है, सिटिजनसिप नम्बर भनेर। अनि पासपोर्ट नम्बर छ भने चाहिँ पासपोर्ट नम्बर पनि राख्न सक्छौँ। अब आफूलाई आवश्यकता अनुसारले जे जे छ त्यो राख्न सक्छौँ। अहिलेलाई हामी ADDRESS address कहाँ हो त, पछि एड्रेस, अब फोन नम्बर पनि माथि आइसकेको छ, फोन नम्बर परेन। ल यो एड्रेसलाई चाहिँ हामी पर्मानेन्ट एड्रेस भनेर राखौँ। त्यसपछि TEMPORARY temporary address, त्यसपछि जेन्डर, त्यसपछि weight 45 kg, HIGHT height
410.
410 inch, feet, religion Hindu, married. यो चाहिँ पर्सनल डिटेल भयो। यसमा एडिसनल अरू केही छ भने पनि राख्न मिल्यो। अहिले नर्मल्ली हामी यति नै राखौँ। एउटा थप छ हाम्रो नेसनालिटी, NATIONALITY, nationality. अहिले यो मिस्टेक भएको छ, मिस्टेक भएपछि कसरी सच्याउने म भन्छु है तिमीहरूलाई। जस्तै मेरो टाइप गर्दा गर्दै कुनै ठाउँमा मिस्टेक भइरहेको छ होइन, यो रातोले चाहिँ मिस्टेक छ भन्ने जनाउँछ, रातोले चाहिँ मेरो स्पेलिङ मिस्टेक छ भन्ने जनाउँछ, अनि ग्रिनले चाहिँ यो ब्लू कलरले चाहिँ ग्रामेटिकल मिस्टेक छ भन्ने जनाउँछ है। अब कुनै पनि अब सबैमा रातो देखायो भन्दैमा सबैलाई हामी चेन्ज गर्न सक्दैनौँ है। जस्तै धनगढी भन्ने छ, धनगढी हाम्रो इङ्ग्लिस डिक्सनरीमा छ त छैन, त्यही भएर यसलाई मिस्टेक देखाउँ, यसलाई हामीले सोच थाहा पाउने कि यो सही हो भनेर। धनगढी DHANGADI Dhangadhi ठिक छ, HI हुन्छ होला, DHI Dhangadhi.
DSI.
अब यसरी हेर्न सकिन्छ सकिन चाहिँ लम्की ठिक छ, सीताविष्ट ठिक छ होइन। अनि त्यस्तै अब नेसनालिटीमा चाहिँ मिस्टेक छ नि त, यसमा हामीले ठ्याक्कै जुन चाहिँ मिस्टेक छ त्यसमा माउस क्लिक गरेर राइट क्लिक गऱ्यो भने यहाँ हामीले सजेसनमा देखाउँछ। अहिले सजेसनमा के रहेछ त, यो रहेछ, यो चाहिँ यो सही हो नि त नेसनालिटीको स्पेलिङ होइन। यसलाई क्लिक गर्छौँ अनि यो नेसनालिटीको स्पेलिङ सही आउँछ। जस्तै यहाँ एड्रेसको पनि यहाँ मिस्टेक देखाइरहेको छ, यो ग्रामेटिकल मिस्टेक हो। ग्रामेटिकल मिस्टेक के देखायो भन्दाखेरि यहाँनिर चाहिँ स्पेस नहुनु पर्ने रहेछ भन्ने जनायो। अब यसरी राख्यो भने अब यसरी देखाउँछ यो। अब यसरी राख्नै पर्छ भन्ने छैन है फेरि। अब यो तिमीहरूलाई चाहिँ कसरी राख्ने, आफ्नो फर्मेटिङ आफै राख्ने। जस्तै यहाँनिर पनि मिस्टेक देखाइरहेको छ, देख्यौ, यो चाहिँ किन मिस्टेक देखायो भन्दाखेरि दुईवटा अफ अफ भइरहेछ, त्यही भएर राइट क्लिक गरेर फेरि मैले इग्नोर गरे पनि भयो, डिलिट रिपिटेड वर्ड गऱ्यो भने अब यो डिलिट भयो। अनि यसरी फेरि हाम्रो ओरिजिनल पोजिसनमा आयो। यो सब ग्रिन कलर देखाएको चाहिँ ग्रामेटिकल मिस्टेक भइरहेछ यो। अब अहिलेलाई चाहिँ यस्तै राख, यसलाई म फेरि सच्याउँछु है। त्यो भने क्वालिफिकेसन त हो नि, क्वालिफिकेसनको लागि क्वालिफिकेसन, फेरि पनि मिस्टेक भयो। के गर्न सक्छ त, राइट क्लिक गर्ने अनि यहाँ स्पेलिङ देखाउँछ QUA qualifications हुन्छ कि सन हुन्छ, आफूले चुज गर्ने, सन्स हुन्छ होला। ल अब फेरि पनि हामीले यसलाई बोल्ड गर्नु छ, अन्डरलाइन दिनु छ, फन्ट साइज ठुलो बनाउनु छ। यसको लागि डाइरेक्ट हामी के गर्न सक्छौँ, अलरेडी हामीले अघि यहाँ फर्मेट पेन्टिङ गरेको छ नि त, यसलाई सेलेक्ट गर्ने अनि यहाँ गएर राखिदिने। सरी, पहिला यसलाई सेलेक्ट गर्ने अनि फर्मेट पेन्टरमा जाने, त्यसपछि यहाँ आएर यसलाई भयो। क्वालिफिकेसन राख्दाखेरि चाहिँ हाम्रो एजुकेसनको क्वालिफिकेसन राख्ने हो है। सबभन्दा पहिला चाहिँ हाम्रो लो क्वालिफिकेसन कति छ त्यो राख्ने, जस्तै एसई, त्यसपछि +2, त्यसपछि ब्याचलर, त्यसपछि मास्टर, अरू के के छ त्यो गरेर राख्ने। अहिले चाहिँ पहिला चाहिँ त्यसको लागि तल गएँ, फेरि हामीले यो क्लियर फर्मेटिङ गर्नु पर्यो, यहाँबाट गरेँ। ल अब अर्को कुरा हेर, मलाई चाहिँ सिभी एउटै पेजमा बनाउनु छ, तर मसँग यहाँ दुईटा पेज आयो, एउटा पेजमा अटेन। किन? अब एउटै पेजमा अटाउनलाई हामी के गर्न सक्छौँ, हामीले यो बिचमा ग्याप बढी छ कि नै, यो ग्यापहरू बढी छ, यो ग्यापलाई हामी कम गर्नलाई हामीले पढिसकेको कुरा छ। यहाँ यसलाई सेलेक्ट गर्ने अनि यहाँ छ एउटा अप्सन, यहाँ गइसकेपछि यहाँबाट 1.0 कम गरौँ, अलिकति कम भयो। फेरि पनि के भइरहेको छ, यो इन्टर मैले दिँदाखेरि यहाँ स्पेस बढी आयो नि त। इन्टर दिनु भनेको प्याराग्राफ चेन्ज हुनु हो। त्यसपछि हामी यहाँ रिमुभ स्पेस आफ्टर प्याराग्राफ पनि गर्न सक्छौँ। यहाँबाट remove space after paragraph select गर्ने, पहिला त कतिको गर्ने हो, अनि त्यसपछि यहाँ जाने रिमुभ स्पेस आफ्टर प्याराग्राफ भयो। जस्तै यो केसमा चाहिँ हामीलाई स्पेस चाहिन सक्छ यहाँनिर, किनकि अर्को हो नि त यो, होइन। यो यस्तो केसमा चाहिँ के गर्छौँ, यसमा गएर मैले फेरि यसलाई पनि रिमुभ स्पेस आफ्टर प्याराग्राफ गरेँ, योभन्दा पछिको प्याराग्राफ हट्यो। योभन्दा पछि चाहिँ मलाई प्याराग्राफ अब स्पेस चाहिरहेको छ भने फेरि यहाँ सेलेक्ट गरेर यसलाई एड स्पेस आफ्टर प्याराग्राफ यसरी पनि गर्न सक्छौँ। आयो नि यहाँ प्याराग्राफ के अरे स्पेस। जस्तै यहाँ पनि हामीलाई यहाँनिर यो स्पेस चाहिएन भने फेरि यहाँ यसलाई सेलेक्ट गरेर यहाँ गइसकेपछि रिमुभ स्पेस आफ्टर प्याराग्राफ हट्यो यो स्पेस पनि, यसरी राख्न सक्छौँ। अब त अट्छ नि मेरो क्वालिफिकेसन पनि। यहाँ क्वालिफिकेसन राख्दाखेरि चाहिँ के गर्न सक्छौँ हामी, डाइरेक्ट पहिला लो एजुकेसन क्वालिटीबाट राख्ने भनेको छौँ। जस्तै हामी के गरौँ त, यहाँ LEVL level tab थिचेँ है मैले, ट्याब थिचेपछि डाइरेक्ट अलिकति स्पेस दिएर गइरहेको छ, 1 ट्याब 2 ट्याब, अहिले दुईवटा ट्याब दिएँ। BOARD board slash UNIVERSITY university, board or university भने फेरि एउटा ट्याब दुईवटा ट्याब दिएँ है। GPA or PARCENTA percent मात्रै लेख्छु है, percent GPA or percent tab tab दुईवटा ट्याब दिएँ। अनि यसमा PASS past year. यो चिजलाई हामी फेरि अलिकति बोल्ड गर्न सक्छौँ। हेडिङ हो हाम्रो यो, यसलाई अलरेडी अरू अगाडिको 14 छ, यसलाई पनि 14 राखौँ, तर बोल्ड गरौँ, बोल्ड। अनि यो गरिसकेपछि हामी यहाँ के गर्न सक्छौँ, यहाँबाट लाइनिङहरू दिन सक्छौँ, अल बोर्डर आयो। त्यसपछि इन्टर दिएँ मैले। लेबलमा के राखौँ त हामी, सुरुमा SEE, SE छ भने SE, SLC छ भने SLC, tab tab. University चाहिँ के हुनसक्छ हाम्रो, युनिभर्सिटीमा चाहिँ स्कुलहरूको नाम है, जस्तै ल सर्टकटमा राखेँ मैले
J J J S S
JA JJ JJSS SS CHAURA Chauri, यो हाम्रो स्कुलको नाम भयो। जिपिए कति थियो मानिलिउँ
3.67.
3.67 जिपिए, अनि पास्ट इयर 2078 यसरी। हो यो रिसेन्टली पास गरेर देखाउने फेरि हामीलाई अरू राख्ने अप्सन आउँदैन, त्यही भएर यसलाई अलिक पुरानो राखौँ है। 2070मा तिमीले यो पास गरेको मानौँ, 12को नि त राख्नु छ हामीलाई। फेरि इन्टर दिएँ, अब यहाँ +2, यो पनि यही माथिकैबाट गऱ्यौँ हामी। यसमा जिपिए कति आयो, यसमा आयो तिम्रो 3.25, पास गर्यौ 70 72 73 70 71 72, 2 इयरको हुन्छ होइन। 2073मा चाहिँ यो पास। यति गरिसकेपछि लास्टमा एउटा हामीले के लेख्नुपर्छ भने, त्यसपछि यहाँ आइसकेपछि अब ल्याङ्ग्वेज थाहा भएका ल्याङ्ग्वेजहरू के के हुन् त्यो लेख्नु पर्यो। यो फेरि पनि म त्यही गरिरहेको छु है, अब भनिराख्नु परेन, थाहा भइहालेछ। के के आउन सक्छ त हामीलाई, इङ्ग्लिस, अनि अरू कुनै जापानिज सापनिज छ, कोरियन छ भने त्यसरी लेख्ने है। हिन्दी, थारू भाषा आउँछ भने थारू भाषा लेखिदिने, जे जे आउँछ त्यसरी है। ल, त्यसपछि डब्लु वर्किङ एक्सपिरियन्स पनि राख्नु पर्यो। फेरि यसलाई सेलेक्ट गरेर फर्मेट पेन्टरमा गएर राखेँ, सेलेक्ट गरेर फर्मेट पेन्टरमा गएँ, यो अर्को पेजमा गयो है। ल ठिक छ, जान्दै यसलाई। वर्किङ एक्सपिरियन्समा चाहिँ हाम्रो यहाँ वर्किङ एक्सपिरियन्स लेख्ने। अब वर्क एक्सपिरियन्स राख्दाखेरि एसआइभिएल सिभिल एट कुनै एउटा कन्स्ट्रक्सनको नाम लेखिदिने, जस्तै अहिलेलाई कुसेस कन्स्ट्रक्सन भनेर राखिदिएँ मैले। फर कतिसम्म गऱ्यो भनेर, अब तिमीले गर्यो 1 इयर्स। अब त्यस्तै अरू अरू वर्क एक्सपिरियन्सहरू छन् भनेपछि यसैमा लेख्दै जाने है। यो गरिसकेपछि लास्टमा डिक्लेरेसन भन्ने हुन्छ एउटा, डिक्लेरेसन भनेर राख्ने। डिक्लेरेसनमा के लेख्ने त? डिक्लेरेसनमा चाहिँ यो राख्ने, I hereby declare that the above given details are true and correct to the best of my knowledge and belief भनेर। यति भनिसकेपछि हाम्रो सिभी कम्प्लिट हुन्छ। अब फोटोहरू राख्नु छ भने चाहिँ यो भागमा फोटो राखिदिने। फोटो राख्नलाई हामी इन्सर्टमा गएर पढ्छौँ है। यो चाहिँ अब होमको, हामीले होममा भएका टुल्सहरू मात्रै युज गरेर बनाइरहेको छौँ, यो होममा पढेको। अब अरू पनि टुल्सहरू छन्, हामी इन्सर्टमा, डिजाइनमा, पेज लेआउटमा गएर अब यहाँभन्दा राम्रो सिभी बनाउन सक्छौँ, तर अहिलेलाई चाहिँ हाम्रो होममा युज भएको मात्रै हो है। यो चाहिँ